दर्शकवृन्द, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा व्यवसायी अरुण चौधरी र कार्यकारी प्रमुख थापा पक्राउ परेका छन्। उद्योगपति विनोद चौधरीका कान्छा भाइ अरुण चौधरी पक्राउ परेका हुन्। बिहिबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई काठमाडौँको लोइन्चोरबाट पक्राउ गरेको हो। उनीसँगै बाँसबारी छाला जुत्ता कारखानाका अध्यक्ष अजित नारायण सिंह थापा पनि पक्राउ परेका हुन्। कारखानाको 10 रोपनी जग्गा सिजी रेसिडेन्सी प्रणालीको नाममा नामसरी भएको घटनामा अनुसन्धानका लागि उनलाई काठमाडौँको 32 पुतलीबाट सीआईबीले पक्राउ गरेको हो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सम्बन्धी विवादमा अनुसन्धानका लागि उनलाई पक्राउ गरेको सीआईबीले जनाएको छ। छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सिजी रेसिडेन्सी प्रणालीको नाममा नामसारी गर्दा उनले ठगी गरेको पाइएपछि अनुसन्धानका लागि पक्राउ गरेको सीआईबीको भनाइरहेको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको उजुरी सीआईबीमा परेको थियो। ब्युरोकी एआईजी किरण बज्राचार्यले जग्गा विवादबारे अनुसन्धान गर्न पक्राउ गरिएको जानकारी दिइन्। उनी प्रतिनिधि सभा सदस्य तथा अर्बपति व्यापारी विनोद चौधरीका भाइ हुन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा आफ्नो बनाएको आरोप उनीमाथि छ। वार्षिक 10 लाख जुत्ता उत्पादन गर्ने शर्तमा तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेड खोलेको चौधरी समूहले केही वर्षपछि त्यो जग्गालाई आफ्नो निजी सम्पत्ति बनाएको सीआईबीको भनाइरहेको छ। दर्शकवृन्द, यति मात्र नभई सरकारी जग्गा हिनामिना प्रकरणमा डलर अर्बपति एवं काङ्ग्रेस सांसद विनोद चौधरी पनि तानिएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा भाइ अरुण चौधरी पक्राउ परे लगत्तै विनोद चौधरीले समेत ठूलो परिणाममा जग्गा हडपेको विषय समेत बाहिर आएको छ। विनोद चौधरीलाई समेत पक्राउ गर्न खोजी कार्य जारी रहेको सीआईबी उच्च स्रोतले बताएको छ। अरुण चौधरी मात्र होइन, विनोद चौधरीकै नाममा पनि 2000 कित्ता सरकारी जग्गा भेटिएको छ। प्रहरी स्रोतले यस्तो बताएको छ। सरकारी जग्गा हिनामिना गर्ने कसैलाई नछोड्नु भन्ने आदेश छ। सीआईबीले विनोद चौधरीलाई पनि खोजिरहेको छ। उनी उम्कने ठाउँ छैन। पञ्चायतकालदेखि नै जग्गा हिनामिना गरेको पाइएको प्रहरीले उच्च स्रोतले बताएको छ। 2042 सालमा पञ्चायतको पालादेखि प्रजातन्त्रकालसम्म उनीहरूले सरकारी जग्गा हडपेको पाइयो, प्रहरी स्रोतले यस्तो थपेको हो। त्यस्तै चौधरी समूहले हडपेको जग्गामा चाँदबाग स्कुल सञ्चालन गरिएको छ भन्ने अहिले अर्को अपार्टमेन्ट बनाउने तयारी छ। विनोद चौधरीले गरेको कृत्यबारे मिहिन ढङ्गले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। थोरै होइन, 2000 कित्ता सरकारी जग्गा हडपेको पाइयो। सरकारी जग्गा हडप्ने कसैलाई उम्कन नदिनु भन्ने गृहमन्त्रीको निर्देशन अनुसार छानबिन गरिरहेका छौँ, प्रहरी स्रोतले यस्तो बताएको छ। साथै पञ्चायतको समयमा दरबारलाई प्रभाव पारेर र बहुदल तथा गणतन्त्रको समयमा राजनीतिक दलका नेतालाई प्रभावमा पारेर चौधरी समूहले सरकारी जग्गा हडप्दै आएको थियो। दर्शकवृन्द, यस विषयमा भने नेपाल उद्योग परिसंघ एसिएनआईले निजी क्षेत्रलाई नै त्रासित बनाउने गरी धरपकड शैलीमा उद्योगी अरुण चौधरीलाई पक्राउ गरिएको भन्दै आपत्ति जनाएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै सीएनआईले चौधरी यही देशको माटोमा हुर्किएका लब्ध प्रतिष्ठित उद्यमी भएको र उनी देश छाडेर कतै जान नलागेको भए पनि धरपकड शैलीमा पक्राउ गरेको भन्दै आपत्ति जनाएको हो। यो घटनाले सरकारले आर्थिक समृद्धिमा निजी क्षेत्रको उपादेयतालाई उपेक्षा गरेको महसुस भएको सीएनआईले बताएको छ। सरकारले एकातिर ठूलो महत्वाकांक्षाका साथ लगानी सम्मेलनको तयारी भइरहेको भन्ने र अर्कोतर्फ व्यवसायीहरूमाथि धरपकडको डन्डा वर्षाइरहने हो भने विदेशी त के स्वदेशी लगानीकर्ता पनि सरकारको आश्वासनबाट तर्सिने प्रश्न छ। यसले लगानीको वातावरण बिथोल्ने बाहेक अरू केही गर्दैन, सीएनआईको विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। यसैगरी गहिरो अनुसन्धान नगरी व्यवसायीलाई पक्राउ गरेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले पनि चौधरीको पक्राउमा विरोध जनाएको छ। पहिले गिरफ्तार गर्ने र त्यसपछि समस्या पहिल्याउने प्रविधिले देशको वर्तमान व्यावसायिक परिदृश्यबाट पहिले नै निराश भएका व्यवसायीहरूलाई थप निरुत्साहित बनाएको महासंघले बताएको छ। साथै केही महिनाभित्रै नेपालमा लगानी सम्मेलन हुन गइरहेको सन्दर्भमा यस्ता पक्राउले हालका र सम्भावित स्वदेशी तथा विदेशी लगानीकर्तामा नकारात्मक सन्देश जाने महासंघले चेतावनी समेत दिएको छ।
त्यसैगरी यता भने मन्त्री परिषद पुनर्गठन गर्ने तयारीमा प्रचण्ड देखिए पनि देउवा बीचमा तघारो बनेका छन्। मन्त्रीहरूको कार्य सम्पादनप्रति असन्तुष्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्छु भन्न थालेको धेरै भइसक्यो, तर प्रधानमन्त्रीको चाहना अनुसार गठबन्धनमा कुरा अघि बढेको छैन। आफूले नेतृत्व गरेको सरकारको एक वर्ष पुगेको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै प्रचण्डले भनेका थिए, हामीलाई असफल हुने छोट छैन, कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्थामा छैन। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने अब कसैले पनि ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनुपर्छ। सरकारले थप प्रभावशाली बनाउन कार्य सम्पादन कमजोर रहेका मन्त्रीहरू हटाउन प्रचण्डको प्रयासमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहमत भइसकेका छैनन्। पार्टीबाट उठाएका मन्त्री फेर्न नेकपा एकीकृत समाजवादी, जसपा लगायत साना घटक तयार नै देखिन्छन्। उनीहरूले पार्टीका सांसदहरूलाई मन्त्री बनाउन भाग पर्याउनु पर्ने भएकाले पनि प्रधानमन्त्रीको प्रस्तावमा सहमत देखिन्छन्। तर काङ्ग्रेस सभापति देउवा अहिले मन्त्री फेर्ने मुडमा छैनन्। प्रधानमन्त्रीले भने जस्तो अहिले नै मन्त्री परिषद पुनर्गठनको सम्भावना नभएको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा बताउँछन्। उनले भने प्रधानमन्त्रीले पहिलेदेखि नै भन्दै आउनु भएको हो, तर राष्ट्रिय सभाको निर्वाचन र महासमितिपछि मात्रै गरौँ भन्ने सभापतिको कुरा हो, त्यसका लागि अहिले हामी तयार छैनौँ भनिसकेका छौँ। अहिले मन्त्रीपरिषद विस्तारतिर लाग्दा पार्टीको बैठक डिस्टर्ब हुन सक्ने उनको भनाइरहेको छ। यस्तै देउवाले मन्त्री तत्काल नफेर्ने अडान लिए पनि सरकारमा गएका मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै पार्टीभित्रै चर्को आलोचना हुँदै आएको छ। यता शीर्ष नेताहरू नै सरकारमा रहेकाले तत्कालै फिर्ता बोलाउन प्रचण्डलाई पनि अप्ठ्यारो परेको माओवादीका एक नेता बताउँछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी नै नभएको विषयमा बोलेको बताएका छन्। प्रचण्डले दरबार हत्याकाण्डबारे अभिव्यक्ति दिँदा आफूसँग सोधेको भए राम्रो हुने बताएका छन्। जनकपुरमा बिहिबार समाजवादी पत्रकार संघ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले राजदरबार हत्याकाण्डबारे अनुसन्धान गर्ने कुरा प्रधानमन्त्रीले विचार नपुर्याई बोलेको बताएका छन्। अध्यक्ष नेपालले गम्भीर कुराहरूमा बोल्दा गठबन्धनमा सहभागी दलहरू र आफूलाई सोधेको भए उचित हुने उनले बताएका छन्। उनले तत्कालीन हत्याकाण्डका समयमा आफूलाई गिरिजा प्रसाद कोइरालाले समेत के गर्ने भनेर सोध्ने गरेको भन्दै उनले सरसल्लाह बिनै प्रधानमन्त्री दाहालले छानबिन गर्ने कुरा गरेको भन्दै आपत्ति जनाए। उनले दरबार हत्याकाण्डबारे एमाले अध्यक्ष केपी ओलीलाई बढी जानकारी हुन सक्ने पनि बताएका छन्। उनले भने अहिले प्रधानमन्त्रीजीले फेरि छानबिन गर्ने कुरा गर्नुभयो, यस्ता कुराका बारेमा अलि सरसल्लाह गरेको भए राम्रो हुन्थ्यो। हामीसँग पनि सल्लाह भएको छैन, मैसँग पनि सोधे त हुन्थ्यो नि, कमसेकम गिरिजा बाबुले त मलाई सोध्ने गर्नुहुन्थ्यो, के गर्ने माधव बाबु भन्नुहुन्थ्यो, हाम्रो प्रचण्डजी छिटो बोलिहाल्नुहुन्छ भन्दै माधव नेपालले यस्तो बताएका छन्। त्रिभुवन विमानस्थलबाट भिजिट भिसा नेपालीहरूलाई विभिन्न देशमा रोजगारीमा पठाउने सेटिङमा पक्राउ परेका अध्यागमन अधिकृत सहित 22 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बिहिबार उनीहरू विरुद्ध लिखित कृत्य र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको हो। उनीहरू विरुद्ध लिखित कृत्यको कसुरमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना तथा सङ्गठित अपराधमा 10.5 वर्ष कैद सजाय र 1,05,000 जरिवानाको माग गर्दै मुद्दा दायर भएको छ। साथै यो प्रकरणमा पक्राउ परेका अध्यागमन अधिकृत नरवीर खड्काबारे थप अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने निर्णय पनि जिल्ला सरकारी वकिल कार्यालयले गरेको छ। भिजिट भिसा प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयलाई मुद्दा चलाउने राय सहितको प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमाथि अध्ययन गरी मुद्दा दर्ता गरिएको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कार्यरत अध्यागमन अधिकृतहरू नरवीर खड्का, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डाङ्गोल, पिताम्बर रिमाल र सुजन फागो तथा पहिले अध्यागमन कार्यालयमा कार्यरत रही हाल राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचना तथा सामान्य शाखामा रहेका शाखा अधिकृत तारा बहादुर कुँवर विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरीले अध्यागमन अधिकृत नरवीर खड्कालाई 2 लाख रुपियाँ सहित पक्राउ गरेको थियो। अन्य प्रतिवादीहरू भने फरार छन्। यो प्रकरणमा सेटिङ मिलाउने गीता शाह, अरुण दाहाल, सरोज कुमार यादव, पदम लामा, मनोज तामाङ, रामप्रसाद भण्डारी, दिनेश ग्यावाली, रिवन अर्याल, विनोद कार्की, केदार बहादुर खड्का, कौशिला मगर, लक्ष्मी राई र रिता दमाई विरुद्ध मुद्दा दर्ता भएको छ।